शान्ति श्रीजी, बीबीसी न्यूज नेपालीमा स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई र बीबीसी हेरेर बस्नुहुने हजुरहरू सम्पूर्णलाई।
तपाईँको गीत धेरै दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ। तपाईँको प्रतिभामा, तपाईँको स्वरमा अथवा आवाजमा के फरकपन छ जसले गर्दाखेरि तपाईँ यति धेरै चर्चित हुनुहुन्छ, यति धेरै दर्शक श्रोताहरू तपाईँको प्रशंसक हुनुहुन्छ?
मसँग भयङ्कर त्यस्तो चिज त केही पनि छैन। मसँग भएको त्यही एउटा आवाज हो। यही आवाजको थ्रु मलाई दर्शक श्रोताले यति धेरै माया गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, सपोर्ट दिइरहनु भएको छ। यही नै हो, मेरो स्वर नै हो।
जस्तो तपाईँ अहिले यूट्यूबमा पनि एकदमै सर्वाधिक सुनिने गायिका मध्ये पर्नु भएको छ। हालै तपाईँका दुईवटा गीतहरू अरेली काँडैले र रुकुम मैकोट भन्ने गीतहरू जुन 10 करोड क्लबमा अहिले सहभागी भएका छन् होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर, मलाई एकदमै खुसी लागेको छ। मेरो जीवनकै यो चाहिँ मेरो एउटा इतिहास हो नि त, होइन? इतिहास हो। पहिलो कुरा लोकगीतबाट 100 मिलियन पुगेको पहिलो गीत अरेली काँडा हो। अनि त्यसपछि मैले गाएको फिल्मको गीतहरू, मैले जम्मा 5-6वटा गीत गाएको छु फिल्मको गीत, होइन? सयौँ गाउँदाखेरि एउटा 100 मिलियन पुगेको भए पनि त्यत्रो गाउँदाखेरि भन्ने हुन्थ्यो। 5-6वटा फिल्मको गीत गाउँदाखेरि एउटा गीतले नै 100 मिलियन पुग्यो। त्यो पनि एक दिन अगाडि रुकुम मैकोट पुगेको छ, अर्को दिन चाहिँ के अरे अरेली काँडा पुगेको छ। अनि मेरो जीवनमा यति धेरै खुसीहरू चाहिँ भगवान्ले पनि माथिबाट पनि त्यो मेरो मेहनतसँगै दिनुभएको होला जस्तो लाग्छ। अनि म भयङ्कर खुसी छु।
कस्ता प्रतिक्रियाहरू पाइरहनु भएको छ यसपछि?
प्रतिक्रियाहरू त्यस्तै नै हो। अब मान्छेहरूले प्रतिक्रियाहरू दिने मान्छेले ल राम्रो गर्नुभएको छ, राम्रो गर्नुहोस्, राम्रो नै होस् भन्नेहरू हुनुहुन्छ, होइन? बधाई दिनेहरूको ओहिरो छ यो बेलामा।
यी दुईवटा गीतमध्ये तपाईँले आफैले चयन गरेर एउटा गीत थोरै एक दुई लाइन गाइदिनुहोस् न।
दुईटामा एउटा चयन गर्ने भन्ने त अब फेरि अप्ठ्यारोमा पार्ने म त
ल ठिक छ, मैले नै भने अरेली काँडैले गाइदिनुहोस् न।
हो। ल हुन्छ।
हजुर।
ए छैन नि साइले ए हाम्रा नि कमको, घुमाउरो जुङ्गा मेरो प्रियतमको, ओए होय मेरी बसाइ ए मेरी बसाइ, अरेली काँडैले ए मलाई च्यासै च्यासै, अरेली काँडैले ए मलाई च्यासै च्यासै।
रोल्पाको एउटा दुर्गम गाउँमा एउटा मध्यमवर्गीय परिवारमा तपाईँको जन्म भयो। दुई दशकको अन्तरालमा तपाईँ स्टेजदेखि स्टुडियोसम्म त्यत्तिकै व्यस्त हुनुहुन्छ, देशदेखि विदेशसम्म तपाईँ त्यत्तिकै व्यस्त हुनुहुन्छ। यो सफलता पक्कै पनि रातारात आएको होइन, कसरी सम्झिनुहुन्छ ती दिनहरूलाई?
पक्कै पनि होइन रातारात आएको चाहिँ। मैले निकै सङ्घर्ष गरेको छु। म बच्चादेखि गीत गाउँथेँ, होइन? एकदम बच्चादेखि नै गीत गाउँथेँ। गीत गाउने त मेरो आफ्नो भइ नै हाल्यो। अनि यहाँसम्म पुग्नुको लागि आफ्नो आवाजलाई एउटा सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि पनि मैले निकै स्ट्रगल गरेँ, होइन? 2064 सालको असार महिनामा म चाहिँ काठमाडौँ प्रवेश गरेको हो, जो कि सपना नै दोहोरी साँझमा प्रवेश गर्न सकौँ, त्यहाँको स्टेज पाउन सकौँ र त्यहाँबाट केही पैसा कमाउन सकेर आमालाई दाल चामल किन्नमा सघाउन सकौँ भनेर म त्यो सिचुएसनबाट, त्यो परिस्थितिबाट चाहिँ मैले काठमाडौँ प्रवेश गरेको हो। फाइनली काठमाडौँ प्रवेश गरिसकेपछि मैले पाएँ पनि, होइन? दोहोरी साँझमा एउटा जागिर पाएँ। त्यो जागिरबाट चाहिँ मैले आमा बुवाको लागि दाल चामलमा केही सपोर्ट गर्न सकेँ, म आफू बाँच्न सकेँ र एउटा राम्रोसँग 16 वर्ष नपुगेको छोरीले काठमाडौँमा आएर आफूले आफ्ना परिवारमा केही दाल चामल थप्नेसँगै आफ्नो पहिचान बनाउँछु भनेर मैले आफ्नो उद्देश्यहरूलाई कहिले पनि मर्न दिएन। आफ्नो पहिचान आफैले नै बनाउँछु। अरे पूर्व पश्चिम उत्तर दक्षिणको मान्छेहरू काठमाडौँ जस्तो ठाउँमा, होइन, राजधानीमा, नेपालको राजधानी काठमाडौँमा आएर आफ्नो पहिचान आफैले बनाउँछु भन्नुको लागि एकदमै गाह्रो थियो। तर पनि सच्चा मन लिएर आफू इमान्दार भएर गरियो भने कुनै पनि कर्ममा आफ्नो कर्मप्रति जहिले पनि निष्ठापूर्वक लागियो भने चाहिँ हुने नै रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले प्रमाणित भएको छ त्यो चिज।
जस्तै एउटा पुरुषको सफलतामा महिलाको हात भए जस्तै एउटा महिलाको सफलतामा पुरुषको पनि त्यत्तिकै हात हुन्छ। तपाईँको छोरी पनि सानै छन्, तपाईँ देश विदेश भ्याइ नभ्याइ छ, विभिन्न स्टेजदेखि लिएर अब स्टुडियोमा तपाईँको दौडाइ छ होइन, कति महत्त्वपूर्ण रहेछ श्रीमानको सहयोग?
हजुर, सहयोग, उहाँको सहयोग बिना असम्भव छ, असम्भव छ। एउटा केटी मान्छेले बिहे गरिसकेको केटी मान्छे यतिको राइजमा आउनुको लागि उसको श्रीमानको सपोर्ट नहुने भने यहाँसम्म पुग्नलाई गाह्रै पर्छ, गाह्रै पर्छ। त्यो भएर मेरो श्रीमान, म अरू केही पनि भन्दिनँ, म एक शब्दमा मेरो मेरुदण्ड चाहिँ उहाँ हो, म यसरी सिधा भएर हिँड्न सक्नुको बलियो आधार चाहिँ उहाँ नै हो सबै चिजको लागि। उहाँले हरेक चिजमा मलाई इन्करेज गर्नुहुन्छ। तिमीले एक दिन आज त नगरौँ क्या यो काम भन्दाखेरि नै तिमी त उठ्नुपर्छ, गर्नुपर्छ तिमीले हुन्छ नि। इन्करेज यति धेरै गर्नुहुन्छ कि हरेक कुरामा के, हरेक कुरामा म छु, यो चिजको लागि म छु, तिमीले टेन्सन गर्ने होइन, सानो सानो घरको कुरा तिमीले सोच्ने नै होइन, घरको यो चिजको लागि तिमीले भन्ने नै होइन, म गर्छु, म सोच्छु भन्ने श्रीमान त हुनुभयो मेरो होइन। अनि श्रीमान पछाडि मेरो सिङ्गो परिवार, जुन मेरो आमा बुवा भाइ होइन, बुहारी, मेरो छोरी भइसकेपछिको लाइफ मेरो चाहिँ, किनभने मेरो श्रीमान पनि काम गर्नुहुन्छ, जागिर छ होइन, अनि मजाले काम गर्नुहुन्छ। तर अर्को एउटा नाम छ जो मेरो श्रीमानले दिएको सपोर्टसँगै छुटाउन नमिल्ने नाम सुनिता, मेरो बुहारी हो।
आफ्नो परिवारलाई सम्झेर कुनै एउटा गीत डेडिकेट गर्नु पऱ्यो भने कुन गीत गाउन चाहनुहुन्छ तपाईँ? आफ्नो
परिवारलाई सम्झेर त अब
श्रीमानलाई नै किन नहोस्,
गीतहरू अब कैयौँ गीतहरू छन् होइन। अब श्रीमानलाई नै सम्झेर भन्दा पनि गीत त म गलबन्दी गाउँछु, किनभने मेरो करियरको हुन्छ नि के भन्ने अब त्यो शब्दै छैन क्या, बोलमाया गलबन्दी होइन, टर्निङ पोइन्ट हो, अनि गलबन्दी नै गाउँछु।
एउटा टर्निङ पोइन्ट जस्तो भयो।
हे भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
कतिवटा समय गीत गाउनु भएको छ एक दिनमा?
एक दिनमा मैले म्याक्सिमममा 6वटा मात्रै गाएको छु। अनि मेलोडी टिप्न सक्ने, छिटो टिप्न सक्ने आफूमा छ त्यो क्षमता भने त भइ नै हाल्छ आधी घन्टामा। कोही कोही त मेलोडीहरू त 10 मिनटमा पनि आइहाल्छ दिमागमा होइन। अनि गाउँदाखेरि म्याक्सिमम् 1 घन्टा लाग्छ गीत गाउन। मैले कुनै कुनै गीतहरू चाहिँ 2 घन्टा जस्तो लगाएको गीतहरू मैले अहिले लगभग ३,००० प्लस जस्तो गीत रेकर्ड गरेँ। मैले 2-3वटा गीतमा होला 2 घन्टा जस्तो लगाएको, नभए चाहिँ मेरो लागि 45 मिनट 1 घन्टा नै काफी टाइम हो, त्यो भएर सकिन्छ।
कति जति रकम ऋण गर्नुभएको छ भन्नु मिल्छ कि?
मैले भन्दिनँ त्यो चाहिँ, म आफ्नो इन्कमहरू ठिकै छ नेपालको हकमा, अब त्यस्तो भयङ्कर हुँदैन होइन, तपाईँहरूलाई पनि थाहा छ नेपालको हकमा त्यस्तो ठुलो अमाउन्ट चाहिँ होइन, तर चाहिँ फेरि हो पनि एक हिसाबले ठिकै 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 राम्रै नै लिन्छु। अहिलेको हकमा चाहिँ म राम्रै पारिश्रमिक लिनेमा चाहिँ पर्छु होला।
अझै मैले तपाईँलाई जोड गरेर फेरि सोध्न चाहेँ, तपाईँको स्कुली जीवन बाल्यकाल कस्तो थियो अथवा तपाईँ कसरी यो साङ्गीतिक क्षेत्रमा तपाईँको प्रवेश भयो, त्यो अलिकति बताइदिनुहोस् न।
म सानै हुँदाखेरि एउटा मेलामा बुवा मम्मी सबैजना भएर मेला हेर्न गएको बेलामा, अनि जात्रा भन्छन् गाउँमा, जात्रा लाग्थ्यो, अनि त्यो जात्रामा मम्मीले अलिअलि गाएको चाहिँ सुनेको थिएँ मैले। अनि हाम्रो घरमा गाउने नभएर सुन्ने चाहिँ राम्रो थियो, जस्तै टेप रेकर्डहरू त्यो टाइममा जसरी भए पनि म्यानेज गरेर त्यो चक्काहरू बजाएर सुन्ने, गीतहरू सुन्ने माहौल चाहिँ थियो। तर कलाकारै बन्ने, घरबाटै कलाकारै कोही छ भन्ने जस्तो चाहिँ त्यस्तो खासै थिएन मभन्दा अगाडि। तर मभन्दा पछाडि फेरि छ धेरै भाइहरू पनि एकदम राम्रो गाउँछन्, बहिनी गाउँछन् होइन, अनि राम्रो छ। तर अब मैले स्टार्ट गर्दाखेरि चाहिँ स्कुले जीवनबाट चाहिँ मैले सुरुवात गरेको हो। अनि त्यो सुरुवात गर्दासम्म खासै घरमा त्यस्तो गाउने कोही हुनुहुन्थेन। मैले गाएँ, गाइसकेपछि अब टिचरहरूबाट पनि प्रेरणा मिल्यो होइन, गाउँ समाजको मान्छेहरूले पनि, सानो ठाउँमा त अब एउटा बच्चाले गाउँदा नि सबैले सुन्नुभयो। अहिले जस्तो प्लेटफर्महरू दुनियाँदारी सबैतिरबाट सुनिने धेरै चिजहरू थिएन। अब एउटा बच्चाले, अब गाउँको एउटा बच्चाले गायो, राम्रो लाग्यो सबैजनालाई, त्योबाटै प्रेरणा मिलेर अनि स्कुलहरूबाट भाग लिँदै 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 गाउँदै जाँदाखेरि पछि बिस्तारै अनि लाइभ दोहोरीहरूमा प्रवेश गरेँ। लाइभ दोहोरीमा पनि मैले प्रथम स्थानहरू हासिल गर्थेँ। रोल्पा जिल्लाको चाहिँ त्यो बेलामा म टपै भएर आएँ, सानो उमेरको तर एकदम टप गाउने भन्ने भयो। अनि त्यही चिजले नै मान्छेहरूले चाहिँ ल एकदम राम्रो गर्छ है तिमी, सम्भावना छ सम्भावना छ भन्दा भन्दै त्यही सम्भावनालाई पछ्याउँदै यहाँसम्म पुगेको थाहै भएन।
तपाईँको परिवारमा कतिजना हुनुहुन्छ? घर परिवारको अवस्था कस्तो थियो? बुवा आमाले कसरी तपाईँलाई अब यहाँसम्म काठमाडौँसम्मको यात्रामा तपाईँलाई सहभागी गराउनु भयो, त्यसको बारेमा अलिकति चर्चा गर्नुहोस् न।
यो बुवा आमाले सहभागी गराउनु भएको होइन, यो मेरो जबरजस्तीले भएको सहभागी। यहाँ काठमाडौँको प्रवेश चाहिँ बुवा आमाको अनुमतिले चाहिँ होइन होइन। बुवा आमाको अवस्था त अब बिहान कमाएर साँझ खाने नै थियो होइन, त्यो अवस्थामै थियौँ हामी। अनि त्यो अवस्थाबाट चाहिँ पछि मैले काठमाडौँ जानुपर्छ भन्ने एउटा भइसकेपछि मम्मीलाई चाहिँ रिक्वेस्ट धेरै, त्यो बेला चाहिँ बुवा चाहिँ इन्डियामा हुनुहुन्थ्यो। अनि इन्डियामा हामीलाई नै अब पाल्नुको लागि बुवाले दुःख गर्न इन्डियामा बस्नुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ रिक्वेस्ट गरेर म काठमाडौँ जान्छु भन्दाखेरि मम्मीले हुँदैन, कुनै हालतमा नै हुँदैन, एउटा छोरीले काठमाडौँ गएर न हाम्रो कोही छ न केही छ होइन, तिमीले के गर्न सक्छौ भनेर मम्मीले भन्दाखेरि मम्मीसँग लगभग 1-1.5 महिनाको त्यो भिडन्तपछि अनि म सफल भएर अनि मम्मीले रुँदै रुँदै गाडी चढाएर चाहिँ पठाइदिनु भएको हो होइन। अनि त्यसरी काठमाडौँ प्रवेश गरेर म चाहिँ आज यहाँसम्म छु।
काठमाडौँमा पस्दाखेरि कस्तो सपना देखेर छिर्नु भएको थियो? दोहोरी साँझहरूमा तपाईँले झन्डै 8 वर्ष बिताइसके, 8-9 वर्ष बिताइसके भन्नुभएको थियो।
9 वर्ष।
तपाईँ काठमाडौँमा कसरी छिर्नुभयो र काठमाडौँमा आइसकेपछि कति दोहोरी साँझहरूमा तपाईँले कसरी सङ्घर्ष गर्नुभयो? एउटा गायिकाको लागि कति कठिन अवस्था थियो?
काठमाडौँ प्रवेश चाहिँ म आदरणीय दाई, म एकदम धेरै सम्झिन चाहन्छु उहाँलाई, प्रकाश जीसी दाईले चाहिँ मलाई प्रेरणा दिनुभएको हो होइन। प्रकाश जीसी दाईले चाहिँ काठमाडौँ तिम्रो सम्भावना जे छ त्यो चिजलाई उजागर गर्नुको लागि तिमी काठमाडौँ गयौ भने दोहोरी साँझको एउटा जागिर खोजेर जागिर त्यहाँबाट सुरुवात गर्यौ भने तिमीले एउटा माध्यम चाहिँ त्यहाँबाट बन्न सक्छ भनेर उहाँले एउटा आधार दिनुभएको थियो मलाई। अनि म दाईकै कुरामा हुन्छ दाई मलाई सपोर्ट गरिदिनुहोस् भनेर मैले चाहिँ दाईलाई भनेको थिएँ। अनि त्यसपछि मम्मीसँग त्यो कुरा गर्दा मम्मी मान्नु भएको थिएन, तर मम्मीलाई मैले रोएर हुन्छ कि चिच्याएर हुन्छ कि झगडा गरेर हुन्छ कि मलाई जसरी पनि काठमाडौँ पठाउनुहोस् भनेर मम्मीसँग भनेपछि मम्मीले मलाई चाहिँ प्रकाश दाईको हातमा लगाएर काठमाडौँ पठाइदिनु भएको। फाइनली काठमाडौँ आएपछि 5-6 दिनमा दाईले मलाई 2-3 वटा दोहोरीहरू देखाइदिनु भयो। अनि दोहोरी साँझमा पनि फाइनली एक ठाउँमा जागिर पनि पाएँ मैले। अनि दाई चाहिँ जानुभयो। अनि एउटा बस्ने व्यवस्था चाहिँ आदरणीय गीता खड्का दिदीसँग, गीता खड्का दिदी गायिका हुनुहुन्थ्यो, दोहोरी साँझमै गाउनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ रुम पार्टनर, ल बहिनी यो बहिनी चाहिँ यस्तो यस्तो हो, यस्तो परिवारको यति दुःख पाएको छ, उसले राम्रो गर्न सक्छ, तिमीसँग चाहिँ रुम सेयरिङमा चाहिँ राख, सेयरिङमा बस, सेयरिङमा खाऊ भनेर अनि गीता खड्का दिदीसँग चाहिँ छोडिदिनु भयो दाइले। अनि एक महिनासम्म चाहिँ गीता खड्का दिदीसँग बसेँ। अनि त्यसपछि चाहिँ मैले आफैले रुम व्यवस्था गरेर एउटा रुम 1200को एउटा रुम खोजेर अनि त्यसपछि एक्लै सङ्घर्ष गर्न थालेँ। जुन बेला म तरकारी किन्न गएँ भने फर्केर आउँदाखेरि म बसेको घर बिर्सिन्थेँ मैले। 3 घन्टासम्म म बोडी 15 रुपियाँको बोडी हातमा राखेर म 2-3 घन्टासम्म आफू झुक्किँदै खोज्दै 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 हिँडेको थिएँ। अनि त्यस्तो गरेर मैले सङ्घर्ष गरेको हो।
पढ्ने इच्छा भएन,
इच्छा थियो एकदम धेरै,
किन अगाडि बढ्न सक्नु भएन?
त्यही नै थियो परिस्थिति। अब घरमा अलिकति कमाउनु पर्ने थियो नि त। अनि पढाइमा कन्टिन्यू गर्दाखेरि मेरो बिचमा यस्तो थियो, पढ्दै पनि थिएँ। अनि मेरो बुवा चाहिँ एकदम बिरामी भएर अनि मम्मीले काठमाडौँ लिएर आउनुभयो। अनि काठमाडौँ लिएर आइसकेपछि अनि हामी छनु त दाजु भाउजू म थियौँ। दाजुले पनि सानो उमेरमा बिहे गर्नुभएको नि त, भाउजू पनि सानै हुनुहुन्थ्यो, भाउजू प्रेग्नेन्ट हुनुहुन्थ्यो। अनि भाउजू र म मिलेर, अनि दाईको पनि सानो पसल थियो, अनि दाईले मात्रै गरेर पनि भएन, पुग्ने भएन। अनि त्यसपछि काम गर्नुपर्छ भन्ने भएर काम सुरु गरेँ। अनि त्यसरी गरेर स्कुल चाहिँ त्यसरी छोडिएको हो मेरो।
काठमाडौँमा दोहोरी साँझहरूमा गीत गाइरहँदाखेरि त्यति बेला पनि त तपाईँ पढ्न सक्ने अवस्था थियो अथवा तपाईँ परिस्थितिले त्यो तपाईँलाई अनुमति दिएन?
परिस्थिति पनि होला, जिम्मेवारीले दिएन होला। त्यो बेला के लाग्थ्यो भने अब रातभरि काम गरेर पढ्न गएर अनि त्यो बेलामा यसो गर्नुपर्छ भनेर आइडिया दिने मान्छे पनि कोही थिएन होइन। मलाई स्टिल टिक्नु थियो क्या, दोहोरी साँझमा काम गरेर 2-4 पैसा कमाउनु थियो बस, त्यति दिमाग थियो कि, त्योभन्दा बाहेक दिमागै थिएन मसँग। त्यति नै थियो, सोच्ने शक्ति नै त्यति थियो क्या मसँग। किनभने म 16 वर्ष पनि राम्रोसँग पुगेको थिएन क्या। अनि त्यत्रो मान्छेले त्यति क्षमता बोकेर एक्लै एक्लै स्ट्रगल गरिरहेको, अनि अरू केही सोच्नै पाएन। अनि त्यसपछि एटलिस्ट मैले 4 वर्ष चाहिँ यत्तिकै दोहोरी साँझमा काम गर्दै फर्किँदै फर्किँदै गरेँ। तर 4 वर्ष बितेपछि चाहिँ मलाई थाहा भयो कि म्युजिक क्लास पनि गर्नुपर्छ भनेर। म्युजिक क्लास चाहिँ त्यसपछि मैले गरेँ। त्यसपछि 3-4 वर्ष म्युजिक क्लास गरिसक्ने बेलासम्म चाहिँ मेरो अलिकति राम्रो पनि भइसकेको थियो। अनि त्यसपछि चाहिँ स्टेज सोहरू अनि रेकर्डिङहरू आउन थाल्यो। अनि त्यसपछि चाहिँ मैले कन्टिन्यू क्लासलाई गर्न सकिनँ। त्यति एटलिस्ट त्यति चाहिँ गरेछु जस्तो लाग्छ कि मलाई अहिले चाहिँ क्लास त्यति भए पनि जोइन गरेँ।
के रहेछ पैसा, के रहेछ? तपाईँ जस्तो जुन अभावको एउटा अवस्थाबाट तपाईँ यहाँसम्म आइपुग्नु भयो होइन, पैसा कमाएर अलिकति भए पनि परिवारलाई सहयोग गर्छु भनेर तपाईँ काठमाडौँ आएको भनेर भन्नुभयो होइन, आखिरमा पैसा के रहेछ?
हजुर, पहिलोचोटि पैसा कमाइसकेको खुसी चाहिँ म सेयर गर्छु तपाईँलाई। पैसाले मलाई दिएको खुसी चाहिँ, पैसाले चाहिँ मेरो चाहिँ यस्तो थियो कि अब रोल्पामा पनि बुवा आमा भाडामै बस्नुहुन्थ्यो होइन। हामीलाई सानो बच्चामा लिबाङमा लिएर आउनु भएको, तर त्यत्रो वर्षसम्म 25-26 वर्ष भाडामा बस्नुभएको। अनि मैले जब गीतहरू अलिअलि चलेर मैले पैसा कमाइसकेपछि 2075 सालमा चाहिँ मैले पहिलोचोटि बुवा मम्मीलाई घर किनिदिएको थिएँ होइन। अनि त्यो बेला बुवा मम्मीले जुन खालको एक्सप्रेसन, जुन खालको खुसी, जुन खालको रौनक आमा बुवाको त्यो अनुहारमा देख्थेँ नि मैले होइन, खुसी केही हदसम्म खुसी पनि किन्न सक्ने रहेछ होइन। सबै खालको खुसीहरू नमिल्ला होइन, सबै खालको जस्तै पैसै सर्वस्व त हो म भन्दिनँ, तर चाहिँ हुन पर्ने चिज पनि हो है पैसा चाहिँ। त्यो भएर त्यो खुसी चाहिँ पैसाले पनि लिन सक्यो। त्यो आधारमा चाहिँ म त्यो आधारमा चाहिँ हो रहेछ।
त्यति बेला बुवा आमाले के भन्नुभएको थियो, केही सम्झना छ कि तपाईँलाई? त्यति बेला जति बेला तपाईँले घर किनेर बुवा आमालाई घरमा राख्नुभयो,
अरे फुरुङ्ग नि अब बुवा मम्मी कति खुसी, कल्पना नगरेको चिज होइन। त्यो बेला कस्तो थियो भने बुवा मम्मीलाई जग्गा सहितको गडेरीहरू पनि टन्नै गडेरी पनि छ, 3-4वटा गडेरी हुन्छ होला। अनि एउटा घर चाहिँ ढुङ्गाको छानो भएको हुन्छ नि, त्यस्तो घर किनिदिएको मैले। भयङ्कर राम्रो घर पनि किनेको होइन, किन पहिलो कमाइ थियो नि त। मलाई इच्छा नै मैले कमाउनु सकेपछि पहिलोचोटि बुवा मम्मीलाई एउटा आफ्नै छानो बनाइदिन्छु भन्ने नै थियो होइन। अनि त्यो गरिसकेपछिको बुवा मम्मीको खुसी त मापन गर्नै सक्दैन केही चिजले। अनि त्यसपछि मम्मीले चाहिँ अहिले चाहिँ अलिकति हुन्छ नि आफू हुँदैखेरि अलिकति राम्रो घरमा बस्न पाए हुन्थ्यो भन्ने चाहना राखेको भएर मैले मेरो जस्तै घर बनाइदिएको छु मम्मी बुवालाई, तर मेरोभन्दा अगाडि बनाइदिएँ मैले चाहिँ। यसपालि दसैँमा मात्रै मम्मी बुवा त्यो घरमा सर्नुभयो। अनि त्यसपछि बल्ल प्रोसेस मैले काठमाडौँको लागि आफ्नो लागि मलाई सबै कुरा पहिले आमा बुवाको लागि गर्नु थियो, हरेक चिज मलाई आमा बुवाको लागि पहिले गर्नु थियो, त्यसपछि मेरो बिस्तारै हुन्छ भन्ने थियो र त्यसपछि मेरो पनि भयो। अहिले त मम्मी बुवा त कति खुसी हुनुहुन्छ। अलिकति पिर उहाँहरूलाई के थियो भने ला सबै चिज हाम्रो लागि गर्यो, तिम्रो कहिले हुन्छ भन्ने थियो। अहिले अब काठमाडौँमा घर लियो भन्ने कुरा थाहा पाएपछि सुनेपछि त्यो हुन्छ नि, बिरामी पनि हुनुहुन्न मम्मी, पहिले पहिले बिरामी भइरहने हुन्छ नि, के के चिजहरू खुसी भयो भने सन्तुष्ट भयो भने मान्छेलाई त्यो त्यत्तिकै एनर्जी आउँदो रहेछ क्या। अनि त्यो भएर मम्मी बुवा धेरै खुसी हुनुहुन्छ।
अन्तिममा भनिदिनुहोस् कहिलेसम्म यो सक्रियता तपाईँको कायम रहला अथवा तपाईँको इच्छा के छ, कहिलेसम्म यसरी यहाँ स्टेजदेखि लिएर स्टुडियोसम्म तपाईँको सक्रियता रहिराख्ला?
जहिलेसम्म मेरो माग भइरहन्छ, मेरो डिमान्ड भइरहन्छ, जबसम्म मान्छेले मलाई चाहिरहनुहुन्छ तबसम्मै रहन्छ। जबसम्म ईश्वरले तिमीलाई पुग्यो भनेर मबाट सबै चिजहरू सकिँदैन तबसम्म रहिरहन्छ।
यहाँको बाचुन्जेल तपाईँ गीत सङ्गीतमै।
गीत सङ्गीतमै आजसम्मको इच्छा त्यही नै छ। फेरि भोलि त कसैले पनि देखाएको छैन, तर मेरो आजसम्मको सङ्कल्प चाहिँ गीत सङ्गीत बाहेक मेरो विकल्पमा अरू केही चिज छैन।
माया देऊ मलाई आधी होइन, नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन, ओइ पुरै माया देऊ मलाई आधी होइन।
Thank you.
हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।